साथीहरू, हार्दिक अभिवादन, नमस्कार तपाईँ सबैलाई। आज म यो चाहिँ नवलपरासीको गैँडाकोटमा रहेको यो मौलाकाली केबल कारबाट केबल कार चढेर सर र माथि मौलाकालीका मन्दिर छ, त्यो मन्दिरसम्म जानका लागि सहज होस् भनेर चाहिँ यहाँ मौलाकाली केबल कार सञ्चालनमा छ। यो पछिल्लो पटक जेनजी आन्दोलनपछि यो केबल कार चाहिँ पूर्ण रूपमा बन्द थियो। लामो समय यो केबल कार सञ्चालनमा आउन सकेन र अहिले फेरि पनि केबल कार अब स्वतःस्फूर्त रूपमा सञ्चालनमा आएको छ। अब अहिलेको स्थिति के छ सर र हामी चाहिँ आज यो केबल कार को एक्सप्लोर गर्नका लागि हामी चाहिँ यति बेला यो केबल कार चढ्ने ठाउँमा आइपुगेका छौँ। सर र यो चाहिँ केबल कार आज हामी चढ्छौँ। केबल कार चढेर आज हामी माथि चाहिँ एउटा चाहिँ केबल कार जुन कम्पनीले सञ्चालन गरेको छ त्यही कम्पनीकै लगानीमा एउटा माथि चाहिँ इला होटल पनि सञ्चालनमा छ। त्यो स्टार लेभलको होटल हो। त्यो होटल सम्म मात्रै होइन, त्यो होटल पुगेर हामी माथि मौलाकालीका मन्दिरसम्म पुग्नेछौँ। मौलाकालीका मन्दिर पुगेर त्यहाँको चाहिँ दृश्य अवस्था, त्यहाँ कसरी चाहिँ अहिलेको स्थिति के छ, ती सबै दृश्य आजको भिडियोमा समावेश गर्नेछौँ। हामीसँगै रहनुहोस् है। सरर केबल कार चढौँला। केबल कार रहर त सबैलाई हुन्छ नि, तर यसरी सरर केबल कार चढेर माथि डाँडामा पुग्ने भाग्य सौभाग्य सबैलाई कहाँ प्राप्त हुन्छ र? त्यस्तो सौभाग्य प्राप्त गर्नका लागि चितवनमा जन्मिनुपर्छ। हामी त चितवने हो। चितवनमा चाहिँ अब लन्डन ब्रिज चितवनमा बनाइदिन्छौँ हामी। ऊ ऊ ऊ कडाङ कुरुङ कडाङ कुरुङ के हो यो ओबड खाबडा आयो क्या हो
चढ्यो अब उकालो।
भनेपछि हामी उचाइतिर गइरहेछौँ।
यस।
त्यो माथि चाहिँ एउटा गजबको एउटा स्टार होटल छ माथि। हाम्रो यात्रा त्यो स्टार होटलसम्म मात्रै होइन, अझै त्यहाँभन्दा माथि हाम्रो यात्रा हुनेछ। र यात्रा सहज बनाउनका लागि यो केबल कार जेनजी आन्दोलनपछि यहाँ चाहिँ अवरुद्ध भएको थियो, यो सञ्चालनमा भर्खरै आएको छ। यहाँ जेनजी आन्दोलनको क्रममा यो मौलाकालीका केबल कारको कार्यालय पनि तोडफोड भएको थियो। त्यस कारणले यो सञ्चालनमा अवरुद्ध भएको थियो र अहिले पाहुनाहरू यहाँ आउने पर्यटकहरूको चहल पहल चाहिँ त्यति देखिएको छैन, तर यो पुनः सञ्चालनमा भने आइसकेको छ। गजबको छ है। यसरी यसरी इला होटल आइपुग्यौँ ल है। अब हामी यो इला होटलबाट चाहिँ मन्दिरतर्फ जानका लागि हामी अघि बढिरहेका छौँ। यो पृष्ठभूमिको चाहिँ इला होटल, यो चाहिँ स्टार लेभलको होटल हो र ठिक्कै अहिले चाहिँ यो बिहानी पख चाहिँ एकदम चिसो हावा बग्दो रहेछ यहाँ। ओ खतरा चिसो हावा। यहाँका चाहिँ यी झन्डाहरू फहराइरहेका छन्, पातहरू पनि यहाँ चाहिँ एकदम हावाले चाहिँ चलिरहेको छ है। बडो गजब यहाँको चाहिँ सिनहरू, भ्यूहरू कति राम्रो के। अब यहाँबाट चाहिँ केही समय हामी फेरि पनि पैदल यात्रा गर्नुपर्छ। यहाँ चाहिँ अबदेखि यहाँ चाहिँ पूजा गर्ने, दर्शन गर्न जानेहरूका लागि चाहिँ यहाँ ठाउँ ठाउँमा यसरी यी विभिन्न खालका चाहिँ पूजापाठका लागि आवश्यक पर्ने सामग्रीहरू यहाँ बिक्री वितरणका लागि राखिएको हुन्छ। यहाँबाट चाहिँ किनेर अनि माथि लिएर जान सकिन्छ र फर्किनेहरूले पनि यहाँबाट केही कोसेलीहरू किनेर अनि लिएर जान सकिनेछ। अर्को कुरो के भने पैदल यात्रा गरेर आउने दर्शनार्थीहरू चाहिँ यो बाटो भएर आउनुपर्छ। यो यतापट्टिको यो बाटो भएर आउने हो।
यहाँबाट चाहिँ आउने हो। खास गरी त्यो चाहिँ तल फेदीमा त्यहाँ पार्किङ गर्ने ठाउँ छ, त्यहाँबाट चाहिँ पैदल यात्रा गर्दै यहाँसम्म चाहिँ आउन सकिन्छ। यहाँबाट आइसकेपछि फेरि यहाँ एउटै बाटो भएर यहाँबाट चाहिँ माथितिर अघि बढ्न सकिन्छ।
फेरि घर गएको बेला पऱ्यो कि म यहाँ बाटोको त छर्लङ्गै देखिन्थ्यो।
यहाँ हेर्नुहोस् त यो मौलाकालिका मन्दिर माथि।
परेवाको चारो चाहिन्छ भने लैजानु है गाउँमा।
ओके, के भने बाबु? केबुल कारबाट झरिसकेपछि लगभग 10-15 मिनट हिँडेपछि मौलाकालिका पुगिन्छ। हामीलाई बानी त्यति छैन हिँड्नलाई र सास सास गरिरहेका छौँ। म जस्तै यहाँ चाहिँ थुप्रैजना यहाँ आउनेहरू मन्दिर चढ्ने बेलामा स्याहाँ स्याहाँ गरिरहेको मैले देखिरहेको छु है। माथि दर्शन गरिसकेपछि अनि फर्किनलाई चाहिँ भने सहज छ। यसरी ठाउँ ठाउँ ठाउँमा चाहिँ यहाँ चिया खानलाई, नास्ता खानलाई यहाँ ससाना होटलहरू छ।
एकदम फेमस है यो।
के हो रे यो?
एउटा काट्न लगाऊँ?
साह्रै अमिलो हुन्छ।
अमिलो हुन्छ, खाना खाएर खान्छ त्यो त।
के गर्ने, काट्ने कि?
अहिले परेन।
यो मौलाकाली केबल कारको स्थिति के हो अहिले?
हामी केही समय एउटा दुःखद परिस्थितिबाट गुज्रियौँ। त्यो समयमा बन्द थियो र अहिले अब स्मुथली राम्रैसँग हामी सञ्चालनमा आइसकेका छौँ। पहिला जस्तै अवस्थामा सञ्चालनका हिसाबले चाहिँ हामी एकदमै स्मुथ हिसाबमा फुल्ली अपरेसन चाहिँ हाम्रो एकदमै स्मुथ छ। सञ्चालनमा आएका छौँ र तपाईँ मार्फत हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शनार्थी भक्तजन महानुभावहरूलाई हामी सञ्चालनमा आइसकेका छौँ, आउनुहुनका लागि अनुरोध गर्छु।
यो अलि लामै समय लाग्यो नि है यो पुनर्निर्माण गर्नलाई, कस्तो स्थिति थियो त्यो विषयमा अलिकता भनिदिनु न।
यो जुन केबल कार छ यसको निर्माता कम्पनी भनेको डोपलमेयर, विश्वकै प्रख्यात ब्रान्ड हो यो केबल कार निर्मातामा। यसको विश्वभरि नै 15,000 भन्दा बढी ठाउँमा इन्स्टलेसन गरिसकेका छ। र हामी एउटा फेजबाट गुज्रियौँ, त्यो भनेको सुरुवातकै चरण जस्तो। त्यसले गर्दाखेरि पहिलो चरणको इन्स्टलेसनका लागि जसरी उहाँहरू आउनुभएको थियो यही कम्पनीबाट दक्ष प्राविधिकहरू त्यही चरणबाट गुज्रिनु परेको कारणले गर्दाखेरि सबै औपचारिकताका कुराहरू पुरा गर्नु पर्यो। सामान उतैबाट आउने र टिम उतैबाट आउने भएको कारणले गर्दाखेरि केही समय लाग्यो र हामी फुल्ली यो सेफ वेमा फेरि सञ्चालनमा आइसकेका छौँ। लामो समय लाग्नुको कारण चाहिँ हामीले डोपलमेयरकै दक्ष प्राविधिकहरू र डोपलमेयरबाटै सामान आउनुपर्ने, यो अस्ट्रियाबाट आउनुपर्ने भएको कारणले उहाँहरूलाई कुर्दाखेरि केही समय लागेको र क्षतिकै हिसाबमा पनि बेसरी नै क्षति भएको कारणले पनि लामो समय लाग्यो।